हेलो साथीहरू, ल हेर्नुहोस् है, यो चाहिँ कपन साततले एरियाको हो। यो ठ्याक्कै यो धोबी खोलाको यहाँ चाहिँ दोभान भन्दा नि हुन्छ। यो कपन खोला र माथिबाट आउने खोला, यहाँ चाहिँ यो कलभर्ट छ। यो यहाँनिर चाहिँ अस्ति डाङडुङ भत्काएको थियो यो बस्ती। यो माथि चाहिँ साततले चोक हो। अनि यहाँ देखिराख्नु भएको छ, अहिले चाहिँ पुरा यहाँ सफाइ गर्ने यसरी चाहिँ हेर्नु, यहाँ फ्लाम रडहरू चाहिँ यसरी निकाल्दैछ डोजरले। यस्तो खण्डहर भएको अवस्था छ। अब यहाँ के बनाउँछ I don't know, हेर्दै जाउँ। नेपाल यसरी भत्किँदैछ कि बन्दैछ, अब हेरौँ। केही समयपछि बनेको हो कि भत्केको भन्ने चाहिँ थाहा हुन्छ। तर अहिले चाहिँ यो वास्तवमै भत्केकै हो, भत्काएको छ बालेन सरकारको डोजरले। ल यस्तो छ है साथीहरू। हेलो साथीहरू, ल हेर्नुहोस् है, यो चाहिँ कपन साततले एरियाको हो। यो ठ्याक्कै यो धोबी खोलाको यहाँ चाहिँ दोभान भन्दा नि हुन्छ। यो कपन खोला र माथिबाट आउने खोला, यहाँ चाहिँ यो कलभर्ट छ। यो यहाँनिर चाहिँ अस्ति डाङडुङ भत्काएको थियो यो बस्ती। यो माथि चाहिँ साततले चोक हो। अनि यहाँ देखिराख्नु भएको छ, अहिले चाहिँ पुरा यहाँ सफाइ गर्ने यसरी चाहिँ हेर्नु, यहाँ फ्लाम रडहरू चाहिँ यसरी निकाल्दैछ डोजरले। यस्तो खण्डहर भएको अवस्था छ। अब यहाँ के बनाउँछ I don't know, हेर्दै जाउँ। नेपाल यसरी भत्किँदैछ कि बन्दैछ, अब हेरौँ। केही समयपछि बनेको हो कि भत्केको भन्ने चाहिँ थाहा हुन्छ। तर अहिले चाहिँ यो वास्तवमै भत्केकै हो, भत्काएको छ बालेन सरकारको डोजरले। ल यस्तो छ है साथीहरू।